पल्की डोली चढ्ने ए जन्ते बाख्रै खुवाउने ओ राम्री दुलै ल्याउने।
गरिमाजीको त्यो गीत थियो नि अङ्गुरको झुप्पो, गाउनुहोस् त।
मम्मी उही हुनुहुन्छ भनेर नै मलाई घर घर कुट्नुहुन्छ है।
कसैले पनि भ्याट्ट स्याट्ट ढ्याट्ट गर्दैन।
इलाबोरेट गर्नुहोस् न।
होइन, अब स्क्रिप्टमा जे छ त्यही देखाउनलाई स्क्रिप्टको कुनामा च्यात्ने, हलमा देखाउने कि किन फिल्म बनाउने?
होइन, उहाँले सोध्नु खोज्नु भएको चाहिँ के हो भने
मैले बुझेँ, त्यसको एन्सर यही हो क्या, फेरि पनि मैले यही नै भन्ने हो।
त्यही त, तपाईँलाई चाहिँ चित्त दुखाइ हुन्छ कि हुँदैन? एउटा स्टोरीमा बनाएको छ, डिरेक्टरले अर्कै स्टोरी बनाइदिइसकेको छ, तपाईँको स्टोरी त खेर गयो भन्ने हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
स्टोरी खेर गयो, सिनेमा बन्दाखेरि कसरी खेर जान्छ स्टोरी?
त्यही तपाईँको स्टोरीमा बनेन नि त, स्टोरी अर्कै चेन्ज भयो अरे त।
भने एन्सर भनिसकेँ त मैले। अब कसको स्टोरीमा बन्यो अहिले? तपाईँले लेखा हो?
मुकु मुकु मे जन्ते बाख्रो।
हेलो गाइज, नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ युके भ्लग। युके भ्लगको साथमा म छु सुभाष पुछे। आज चाहिँ म फाइनल्ली ठमेल आइसकेको छु। यहाँ चाहिँ जन्ते बाख्रोको ट्रेलर रिलिज छ होइन, अनि यहाँको दृश्यहरू ड्याङ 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 खिच्ने छु है म। यहाँको माहौल चाहिँ यस्तो छ है। अब झकाझक प्रोग्राम सुरु हुन लागेको छ।
अब हामी चाँडै नै स्टार्ट गर्दैछौँ।
यस्तो हो, अब त्यो 7 जन्मसम्म प्रेमी प्रेमिका सँगै बसेको पनि साइन्टिफिकली अहिलेसम्म प्रुभ भएकै छैन र बाबुआमा पनि एउटा जुनी भइसकेपछि अर्को जुनीमा उही बाबुआमा नहुने भन्ने पनि अहिलेसम्म प्रुभ भएकै छैन। त्यही भएर यो अहिलेको यो जुनीमा जो जो हुनुहुन्छ उहाँहरूसँग इन्जोय गरेर बस्ने सोचमा छु म चाहिँ। त्यही भएर त्यस्तो मलाई ऊ चाहिँ आएको छैन, त्यस्तो त्यो हुन्छ नि म चाहिँ 7 जन्मको प्रेमी हो, तिमी मसँग 7 जन्मसँगै बस्नुपर्छ भन्ने प्रेमी चाहिँ अहिलेसम्म आउनु भएको छैन। कहाँ हुनुहुन्छ, आउनुहोस् छिटो।
रियलमा चोट खाइएको छ कि छैन? फिल्ममा त चोट खाएको पात्र देखाइयो तपाईँलाई, रियलमा कति चोट खाइएको छ?
अब चोट खाने उमेरै यही हो होइन। अब यो बेला चोट खाइएन भने अब पछि गएर बुढेसकालमा गएर छोराछोरीलाई के सुनाउनु? अनि अलिअलि चाहिँ खाइयो। अब स्कुलमा पढ्दाखेरि अब आफूले मन पराएको केटाले नमन पराइदिने, आफूले पेन माग्दाखेरि नदिने होइन, इक्जाममा देखाइदियो भन्दाखेरि नदेखाइदिने। अस्ति पनि भयो त्यस्तै, इक्जाममा देखाइदियो भनेको देखाइदिँदैन, छोपेर लेख्छ। त्यस्तो यस्तो चोट चाहिँ खाइराखेको छ।
पेनको कुरा चाहिँ ठुलो हो। स्कुलमा पेन माग्दा नदिनु त्यो जति पीडा त कसैले हुन्न।
ल अब आजलाई यो क्वेसन आन्सरको सेसन।
अन्त कसैलाई रिजेक्ट गर्नको लागि चाहिँ, कसैलाई हुन्छ नि रिजेक्ट गराउनको लागि या फिर रिजेक्ट गर्नको लागि चाहिँ पापड बेल्नु परेको छ कि छैन त्यो सुनाउन त।
त्यस्तो पापडै बेल्नु परेको चाहिँ छैन होइन। म खासै त्यस्तो किचनमा काम गर्नु मन पराउने मान्छे होइन। अब अलिअलि अब राम्रोसँग जे छ त्यही भन्ने, ओपन कन्भर्सेसन गर्ने। अब मलाई चाहिँ यो यो कारणले गर्दाखेरि म तपाईँसँग अहिले हुन सक्दिनँ भन्दिनँ, त्यति गरेपछि त पापड बेल्नै पर्दैन, त्यो त्यस्तो दुःख गर्नु पर्दैन।
कतिजना रिजेक्ट गरिसक्नु भएको अहिलेसम्म?
त्यस्तो त ठ्याक्कै गनेकै छैन है। अब त्यो चाहिँ एकचोटि म घर गएर गनेर अनि म भन्छु।
कोही एकदमै अब्सेस भएर पछि लागेको छ कि छैन रिजेक्ट गर्दा गर्दै?
त्यस्तो छैन, त्यस्तो छैन। एकदम म चाहिँ पहिल्यै त्यो कसैसँग पनि रिलेसन अगाडि बढाउनुभन्दा अगाडि एउटा बाउन्ड्री चाहिँ म क्रिएट गरेर नै गर्छु। जस्तै सम्बोधनले म उहाँहरूलाई क्लियर गरिदिन्छु के, जस्तै दाईहरू अथवा होइन त्यो हिसाबले। अनि त्यो भएपछि चाहिँ धेरै त्यस्तो प्रपोजल आउने शङ्का पनि सम्भावना पनि हुँदैन, अनि रिजेक्ट हुने हुन्छ नि, रिजेक्ट गरेर अरूलाई चित्त दुखाउने पनि हुँदैन।
आसिफजी, तपाईँको चाहिँ के छ त अब अहिलेसम्म हुन्छ नि अलिकति आवाज प्रब्लम आइरहेको छ, त्यही भएर कसैको पछाडि हात धोएर पढ्दाखेरि पनि कसैलाई नपाएका क्षणहरू चाहिँ छन् कि छैनन् त?
मैले
कति कति
बिहा भएकै 20 वर्ष भइसक्यो।
त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि चाहिँ जसको पछि लागेको थियो उहीसँग बिहा भयो।
ए
अब यो एक्सपिरियन्स सुनाउँदाखेरि पनि एकदम धमिलो धमिलो कता कता अर्कै जुनीमा भएको कुरा हो कि जस्तो लाग्ने भइसक्यो यो त।
त्यसो उहाँले चाहिँ तपाईँलाई सुरुमा रिजेक्ट गर्नुभएको थियो कि थिएन त?
थिएन।
थिएन।
हेर्नुहोस् त त्यहाँ रिजेक्ट गर्नु मन लाग्ने जस्तो छ त, हेर्नुहोस् त। जोक सपाट रिजेक्ट गर्नु भएको छैन।
ओके, अरू कसैको?
होइन, थिएन। 1.5 घन्टा होइन, मलाई टाइमिङ नै 1 बजेको दिनुभएको थियो। छैन छैन छैन। अनि अर्को कुरा चाहिँ छाया सेन्टरमा मैले भन्न चाहिँ भनिरहेको थिएँ दाइहरूलाई पार्किङ राखिदिइराख्नु भनेर, पार्किङको लागि अलिकति वेटिङ गर्नु पऱ्यो, नत्र मलाई 1 बजेको टाइममा दिनुभएको, म 12:58मा तल आइसकेको थिएँ। I was very punctual. आज ताली बजाउनु पर्ने कुरा छ यो।
मैले पाइसकेपछि चाहिँ माथि चाहिँ जन्ते बाख्रो चलचित्रमा सानो भूमिका निर्वाह गर्ने मौका पाएको छु भनेर भनिसकेपछि सानो भूमिका भनेर त्यसलाई चाहिँ अलग ढङ्गले लियो होइन। अब मैले त्यस्तो केही कन्ट्रोभर्सियल कुरा गर्न खोजेँ होइन, केही मन नपरेको मनमा नपरेर भने होइन। जति रोल छ जस अलि हम्बल हुन खोजेको होइन, सानो रोल गरेको छु मैले यसमा भनेर भन्न खोजेको, यहाँ अर्कै तरिकाले लिइदियो। अरू त खास केही होइन। डाइरेक्टरले पनि मलाई फोन गर्छ के हो यहाँ त धेरै प्रश्नहरू आइरहेको छ त भनेर, प्रड्युसर पनि केही छ सर तपाईँलाई भनेर भन्नुभयो, त्यो केही पनि छैन खासै, त्यो केही त्यस्तो समस्या त केही पनि थिएन।
रोल सानो ठुलो भन्ने हुन्छ र? रोल सानो ठुलो भन्ने हुन्छ।
रोल
एक सिन खेल्ने पनि महत्त्वपूर्ण हुन्छ। प्रदीप भारद्वाजले भन्नुहुन्छ कथामा स्क्रिन प्लेमा एक सिनको कति महत्त्व हुन्छ भन्छ, सानो ठुलो हुन्छ हुन्न प्रदीपजी?
यो प्रदीपजी म सकिनँ, म भर्खर आएको छु।
एक सिन खेल्ने कलाकारको पनि तपाईँको स्क्रिन प्लेमा उत्तिकै महत्त्व रहला होइन, सानो भूमिका भन्ने हुन्छ हुन्न?
भूमिका त सानो र ठुलो भइहाल्छ नि, महत्त्व चाहिँ बराबर हो, भूमिका सानो ठुलो होला त्यो लेन्थको हिसाबले। लेन्थ के मैले बोलेको नसुन्ने हो कि बिग्रियो?
अलि चिचार बोल्नु नजिनु पर्यो।
अब अहिले सुन्यो? त्यही त अब मतलब लेन्थको हिसाबले सानो ठुलो भन्ने चाहिँ होला, तर अब हुन्छ त्यो लेन्थको हिसाबले, भूमिकाको हिसाबले त अब सबैको भ्यालुएबलै हुन्छ नि।
उहाँले चाहिँ जासुस
हजुर,
आशिषजीले कसरी
त्यो उहाँले नै भन्नुहुन्छ।
होइन, यो स्क्रिप्ट पढेरै राम्रो लागेर त्यो पात्रमा चाहिँ आफू देखेर सबै चिज सम्झौता अनुसार नै गरे हो। त्यसमा जति सिन थियो स्क्रिप्टमा त्योभन्दा बढी नै छ होला, एक दुईवटा कम चाहिँ छैन। सो राम्रै छ भनौँ न, त्यस्तो ऊ छैन होइन। मेरो भूमिका जति छ म त्यससँग चाहिँ सन्तुष्ट छु एकदमै।
मात्र पोस्टरसित अलिकति
हजुर हजुर,
सन्तुष्ट हो तपाईँ?
भूमिकासित सन्तुष्ट, पोस्टरसित चाहिँ अलिकति
पोस्टरसँग पनि सन्तुष्ट, डाइरेक्टरसँग पनि सन्तुष्ट, प्रोड्युसरसँग पनि सन्तुष्ट, यहाँ गरिमासँग पनि सबैसँग सन्तुष्ट। असन्तुष्टि मेरो केहीमा पनि छैन। बरु अलिअलि भोक लागिरहेको छ अहिले होइन। त्यो अब सोधि नै हालेपछि केही खानु पाऊँ भन्ने हो होइन, होइन भने त केही छैन। कहाँ रियल लाइफमा कि रिल लाइफमा? रिलमा त्यो त जेठ 23 गते त्यही भन्ने भने त फेरि डाइरेक्टरले मार्ला मलाई।
अब अर्को कुरामा जाऊँ न। जस्तो यो फिल्मको रिलिज डेट सुरुमा एउटा आयो होइन, अनि फेरि त्यस पछाडि अर्को आयो, अनि फेरि अर्को आयो कि 3 पटक चाहिँ परिवर्तन भयो होइन। पुरानो कन्टेन्टहरूमा पनि त्यो पुरानो डेटको चाहिँ यो थम्बनेल्सहरू अझै पनि छ क्या, त्यसमा त्यो चेन्ज पनि भएको छैन होइन। यस्तो खालको विरोधाभास निर्णय किन भयो तपाईँहरूबाट? त्यो कन्फिडेन्ट किन रहेन होइन? स्मार्ट मुभ एकचोटिलाई भनिन्छ होला, दुई पटक तिन पटकसम्म किन यस्तो खालको स्मार्ट मुभ गर्नुभएको हो? के कारणले हो? आफ्नै आफ्नै प्रोडक्टमाथि कन्फिडेन्ट नभएर हो कि डाइरेक्टर चाहिँ अहिले टेलिभिजन सोहरूमा बढी व्यस्त भएर हो?
यो टेलिभिजन सोमा व्यस्त भएर चाहिँ होइन। पहिला सुरुको हामीले हाम्रो डिस्ट्रिब्युटरसँग पनि सबै सल्लाह गरेर डेट फाइनल गरेर 23 गतेको डेट नै राखेका थियौँ होइन। त्यसपछि आइसकेपछि चाहिँ अनि हाम्रो टिममा एकदम जोस जागर एकदम बढ्यो, होइन अगाडि नै ल्याउनु पऱ्यो, अगाडि नै ल्याउनु पऱ्यो, सबैजना उफ्रिन थाले। अनि त्यो भएपछि ल ठिक छ नि त। अनि मलाई प्रेसर आयो, हामीले 9 गते नै रिलिज गर्न सकिन्छ कि सकिँदैन, एज अ फिल्म कम्प्लिट हुन्छ कि हुँदैन भन्ने कुरा आयो। अनि त्यो भइसक्यो त त्यो सक्नु त सकिहालिन्छ, नसक्ने कुरा केही पनि छैन भन्ने कुरा भयो। अनि सबै चिजको त्यो उहाँहरूले अब डिस्ट्रिब्युटर प्रड्युसरदेखि लिएर आएर होल टिम बसेर चाहिँ ल ठिकै छ, त्यसो भए 9 गते नै ल्याउनु त भन्ने कुरा आयो होइन। त्यसपछि हामीले 9 गतेमा सार्यौँ। 9 गतेमा सारिसकेपछि अब किन जुन डेटमा ल्याए पनि सोलो रिलिज भन्ने पाइँदै पाइँदैन। तपाईँहरूलाई थाहा छ कि नेपाली फिल्महरू अहिले यति बेसी बन्न थालेको छ। सो हरेक हप्तामा मिनिमम पनि दुईवटा त रिलिज भइ नै रहेको हुन्छ नेपाली फिल्म नै होइन। त्यसमाथि आएपछि हिन्दी फिल्म छँदैछ, अङ्ग्रेजी फिल्म छँदैछ, त्यो कम्पिटिसन छँदैछ। तर सोलो रिलिज पाउँदैमा चाहिँ फिल्मको व्यापार राम्रो हुने र एकदमै 3-4वटा फिल्मसम्म आउँदाखेरि चाहिँ फिल्मको व्यापार राम्रो नहुने भन्ने चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले ल ठिकै छ नि त सबैको सल्लाह अनुसार हामी 9 गते आयौँ। तर 9 गते आइसकेपछि चाहिँ फेरि हामीलाई पुरै मार्केटबाट प्रेसर आयो होइन, किन यसो सानो एउटा डेट फिक्स गरिसक्नु भएको थियो तपाईँहरूले, सो त्यो खालको हिसाबबाट चाहिँ होइन त्यो आफ्नो ओरिजिनल उसमै नै बस्नुहोस् न भन्ने कुराहरू अब रिक्वेस्टहरू आयो धेरै फिल्महरूकोबाट। अनि त्यो भइसकेपछि फेरि हामी सल्लाह गऱ्यौँ किन अब इन्डस्ट्री एउटै हो होइन, हामी सबै दाजुभाइ नै हौँ, सबैजनाले के अरे मिलेर हातमालो नै गरेर अगाडि बढ्ने हो भन्ने कुरा भइसकेपछि ल ठिकै छ, हामी हाम्रो ओरिजिनल डेटमै जाँदाखेरि सबैलाई राम्रो हुन्छ भने why not. अनि कुराहरू आयो, सुझावहरू आए, गाली पनि गरे कतिले होइन, एकचोटि डेट चेन्ज गरेपछि फेरि डेट चेन्ज यताउता त्यो नभएर फिल्मलाई असर पर्छ भन्ने कुरा पनि आयो होइन। अनि हामीले चाहिँ के भन्यो भने अब फिल्मलाई असर पर्ने भन्दा पनि फिल्म नै बोल्ने हो होइन। सोलो रिलिज एउटा फिल्म सोलो रिलिजमा छ तर त्यो दर्शकहरूसँग कनेक्ट भएन र दर्शकहरूले रुचाएनन् भने त्यो एक दिनमा अहिले त पहिला जस्तो पनि होइन नि त, पानी पनि माग्दैन, पोस्टर छापेको पैसा धरी पनि आउँदैन, त्यो खालको सिचुएसन छ अहिलेको फिल्म भनेको। दर्शकलाई मन पऱ्यो भने मन पऱ्यो, मन पऱ्यो भने फुस। त्यो तपाईँहरूले अब मैले भनिराख्नु पर्दैन, हजुरहरूले देखि नै रहनु भएको उदाहरणहरू टन्नै छन् होइन। सो त्यो कारणले गर्दाखेरि रिलिज डेटले केही फरक पर्दैन, हाम्रो कर्तव्य हामीले गरेका छौँ र त्यही कर्तव्य अनुसार यदि फल राम्रोसँग पाइयो भने पाइन्छ, पाएन भने हाम्रो एउटा कोसिस थियो होइन, प्रयास थियो, त्यसबाट सिकेर फेरि अर्को प्रयास फेरि गर्नेछौँ भन्ने खालको हिसाबमा अब सल्लाह भइसकेपछि फेरि हामी ब्याक टु हाम्रो ओरिजिनल डेटमा आयौँ भने मतलब टेक्निकली 3 चोटिको तपाईँको कुरा हो, तर टेक्निकली चाहिँ हामी एकचोटि नै हो, अगाडि रिभर्स के अरे रिभर्स गियर पछाडि गएर ब्याक टु ओरिजिनल आएको जस्तो भन्दा पनि हामी चाहिँ अगाडि आयौँ, फेरि ब्याक टु हाम्रो ओरिजिनल डेटमै नै गयौँ। खास त्यो हो, त्यो कारणले कन्फ्युजन भएको हो। तर त्यसमा हाम्रो टेक्निकलिटी इस्युजहरू अरू कुनै इस्युको कारणले चाहिँ हामीले सारेका होइनौँ। साथीभाइहरूलाई नै हेल्प गर्ने एउटा हुन्छ नि मनसाय लिएर मिलेर जाउँ, इन्डस्ट्री हो नेपाली फिल्म इन्डस्ट्री त्यसै।
प्रोड्युसर सरलाई छ दुइटैलाई मिलेर प्रश्न दिनु होला, मिलेर जवाब दिनु होला। जस्तो यो फिल्ममा चाहिँ यो जुन ट्रेलर पोस्टरहरू जो गीतहरू जे पनि सार्वजनिक भइरहेछ त्यसमा चाहिँ प्रोड्युसर साहब बढी हाबी हुनुभएको छ अरे भन्ने कुरा हामीले सुनेका छौँ। यो गसिप हो कि सत्य हो तपाईँले भनिदिनु होला होइन। अनि यो टिममा काम गर्दाखेरि चाहिँ तपाईँलाई आफ्नो क्रिएटिभिटी एज अ डिरेक्टर आफ्नो क्रिएटिभिटी बाहिर ल्याउन सकेका छुइनँ जस्तो लाग्छ कि छ जस्तो लाग्छ? प्रोड्युसर नयाँ प्रोड्युसरसित काम गर्दाखेरि अलिकति झमेला हुनुपर्छ जस्तो तपाईँलाई फिल भएको छ कि छैन, त्यो एकचोटि भन्नु होला।
अब नयाँ प्रोड्युसरसँग काम गर्दाखेरि सबैलाई झमेला त हुन्छ नै होइन। झमेला इन the sense कस्तो हुन्छ नि, उहाँहरूलाई कतिपय हाम्रो फिल्मी ल्याङ्ग्वेज थाहा हुँदैन, फिल्ममा कस्तो तरिकाले काम हुन्छ थाहा हुँदैन। हुन त उहाँ एकदमै पोख्त बिजनेसम्यान हुनुहुन्छ, उहाँले जुन अहिलेसम्म जुन जुन फिल्ड छुनु भएको छ सबै फिल्ड उहाँको सक्सेसफुल छ। त्यस्तै गरेर मुभी इन्डस्ट्री पनि सक्सेसफुल होस्, मुभी यात्रा पनि उहाँको सक्सेसफुल होस् भन्ने हामी सबैजनाको शुभकामना छ होइन। तर कस्तो हुन्छ भने अब मेरो चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ जोसँग नि काम गर्दाखेरि चाहे त्यो टेलिभिजनको प्रोग्राम होस् या एड होस् होइन, जे गर्दाखेरि पनि म चाहिँ फुल्ली सबैजनाको राय लिने, सबैजनासँग हातीमालो गरेर गर्ने डिसिजन त एज अ डाइरेक्टर भइ नै हाल्छ, त्यो अन्तिममा छ होइन। कतिपय चिजहरू सधैँ डाइरेक्टरले सोचेको नि सोच ठिक हुन्छ भन्ने हुँदैन क्या, किनभने हामीले एउटा बक्समा एउटा मजासँग त्यो सबै चिज हेरेर सोचेर राखेको हुन्छौँ, तर त्यो बाहेक अरू कसैले सोचेको सोच त्योभन्दा नि राम्रो निक्लिन सक्छ। अनि त्यो चाहिँ ओपननेस हाम्रो चाहिँ यो पालको मुभीमा जन्ते बाख्रोमा चाहिँ त्यो ओपननेस छ। त्यसमा हामी मात्र होइन कि म हाम्रो प्रदीपजीले पनि हामीलाई धेरै झेल्नु भएको छ होइन, उहाँ एक ताका पड्किसक्नु भएको थियो। मैले एकदम फुल्ली कमेडी फिल्म बनाएको, सिमस दाइले त्यसलाई लभ स्टोरी बनाइदिनु भयो भनेर आरोप पनि ल्याउनु भएको छ उहाँले होइन। त्यस्तो चिज हुन्छ, तर त्यसमा पनि उहाँले पनि एकदमै सहकार्यका साथ सबैजना मिलेर हामीले गएका छौँ। त्यही भएर नि प्रोड्युसरलाई उहाँलाई त हामीले welcome गर्नु पऱ्यो नि त, उहाँ त नयाँ प्रोड्युसर आउनु भएको छ। मैले मेरो मात्र प्रोजेक्ट हेरिरहेको छैन, पछि उहाँले त धेरै, मलाई लाग्छ उहाँले मिनिमम पनि उहाँको लाइफ टाइममा 40-50वटा फिल्म बनाउनुहुन्छ हो। त्यो भइसकेपछि उहाँलाई त हामीले welcome गर्नु पऱ्यो नि, उहाँलाई त तरिका सिकाउनु पऱ्यो नि त एकदम सरल तरिकाले हामीले उहाँलाई तरिका सिकाउँदाखेरि पनि बिचरा फर्स्ट टाइम भएको हुनाले हुन्छ नि त, त्यो आतुर हुन्छ, यो हुन्छ, यो हुन्छ, उहाँको पनि कतिवटा चिजहरू आउँछ दिमागमा फुर्छ, उहाँ क्रिएटिभ हुनुहुन्छ होइन, कहिले यो गरौँ कहिले ऊ गरौँ, कहिले पुरै तनाव त दिनुभएको छ उहाँले, तर तनाव साथसाथै पनि त्यो उहाँ एकदम अडियल भएर बस्नु भएको छैन। उहाँलाई राम्रोसँग बुझाइसकेपछि होल्डिङ बुझाइसकेपछि यो कारणले यो हो नि त, यो कारणले यो हो नि त भनिसकेपछि एकचोटि एउटा कुरा बुझेपछि अर्कोमा बुझाउनु पर्दै पर्दैन उहाँलाई होइन। सो त्यो कारणले गर्दा हामीले चाहिँ हाम्रो टिमले चाहिँ एउटा राम्रो प्रड्युसर पनि हामीले एउटा तयार गरेको छौँ जस्तो लाग्छ हामीलाई, जसले गर्दा हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई अझै राम्रो गर्छ जस्तो लाग्छ। धन्यवाद।
ट्रेलर पनि तपाईँको लाइनबाट आएको छैन अरे, उहाँ प्रड्युसरको लाइनबाट आएको छ अरे।
होइन, लाइन भन्दाखेरि पनि त्यो टेलर हाम्रो भन्यो नि, जस्तै आशिर भने जस्तै हाम्रो ग्रुप छ होइन, त्यो ग्रुपमा आउँछ, सेयर हुन्छ सबै कुराहरू, सबैको आफ्नो आफ्नो के अरे भिजन आउँछ त्यहाँ, टुङ टुङ हाल्छ। आशिरले पनि टङ भन्छ, पोस्टरमा म छुइनँ भने जस्तै त्यहाँ पनि के भन्यो होला होइन, गरिमाजीले पनि मेरो यो एङ्गलभन्दा यो चिज होला भनेर भन्ला, सबैको ओपन छ। स्क्रिप्ट राइटरले त बिचरा सबभन्दा एकदम इन्जस्टिस चाहिँ हाम्रो स्क्रिप्ट राइटरलाई भएको छ। उहाँले जस्तै टेलर पनि धेरै ढिलो हेर्नुभयो होइन, अहिलेसम्म फिल्म पुरै हेर्नु भएको छैन, उहाँलाई अलिकति पछाडि नै राखेको छु होइन। तर त्यो सबैजनाको हुन्छ नि, सबैजनाको हाम्रो डिस्कसनबाट निक्लेको उयो हो भने नि। मैले अब पहिला पहिला योभन्दा अगाडिसम्ममा जस्तै मेरो योभन्दा अघिल्लो फिल्म हात्ती छाप थियो होइन, जुन हात्ती साफ भयो होइन प्रड्युसरको लागि होइन, हो त्यसमा पनि मेरो त्यस्तो बेसी ट्रेलरदेखि लिएर भएको चिजमा मेरो इन्भल्भमेन्ट थिएन। मेरो फुल्ली इन्भल्भमेन्ट भएको फिल्म अन्तिम भनेको मेरो के अरे झ्यानाकुटी थियो होइन। त्यसपछि आएर बल्ल यो फिल्ममा हामीले जो धेरै प्रयास गरेका छौँ र मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो मात्र भिजन होइन कि सबैजनाको भिजन लिएर एकचोटि हेर्नुपर्छ। As a director lead गर्नुपर्छ, लिड गर्ने काम हो। तेरो सजेसनदेखि लिएर आएर।